यही शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र गौँथलीले बक्स अफिसमा चौथो दिन पुरा गरेर आज पाँचौँ दिनमा पाइला टेकेको छ। आज पाँचौँ दिनसम्म आइपुग्दाखेरि धमाका कस्तो भइरहेको छ त यो चाहिँ सबैजनाको चासोको विषय रहेको छ। विशेष गरी चलचित्रले हिजो सोमबारसम्म बक्स अफिसमा कति कलेक्सन गर्न सफल भयो, आज मङ्गलबारको दिनमा कस्तो हुँदैछ त धमाका, यसै विषय मैले चर्चा गर्न गइरहेको छु। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। चलचित्र गौँथलीको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनसम्म आइपुग्दा चलचित्रले 4 दिनमा चाहिँ 1 करोड 30 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भएको अनुमान लगाएको छ। अब चलचित्र विकास बोर्डले होइन चलचित्रको अफिसियल बक्स अफिस कलेक्सन कति सार्वजनिक गर्छन् त्यो चाहिँ हेर्न बाँकी नै छ। जे होस् चलचित्रले जति गरेको छ नि, धमाका गरेको छ, पटाका गरेको छ, अहिले खडेरी लागेको नेपाली चलचित्र क्षेत्रलाई होइन उठाउन सफल भएको छ भन्दा फरक नपर्ला। अब विशेष गरी आज मङ्गलबार हो, कस्तो छ त धमाका मङ्गलबारको दिनमा, तपाईँ र म मिलेर मङ्गलबारको दिनको आजको दिनको भिडियो हेरौँ है त। ल हेर्नुहोस् है, मैले एप्लाई पनि गरिसकेको छु। ल हेर्नुहोस् है, सबैभन्दा पहिला हामी काठमाडौँको हेरौँ, भक्तपुरको। ए आमा, भक्तपुरमा त हेर्नु त सोच पनि भयङ्कर भएछ यार। ए आमा, डेन्जर भएछ ल सो है, बबाल छ, सोच पनि बबाल छ, अब बुकिङ पनि बबाल छ। आज मङ्गलबारदेखि त अब धमाकै हुन्छ कि, किन भन्दा अब वर्ल्ड कप पनि सकियो नि त होइन। अब धमाका मचाउने भनेको गौँथलीले हो र गौँथलीले पुरा साउन महिना खान्छ के, पुरा साउन महिना खान्छ गौँथलीले, बुझ्नुभयो नि, पुरा साउन महिना गौँथलीले खान्छ। ल हेर्नुहोस् है, ल हेर्नुहोस्, यस्तो छ अवस्था होइन। यस अहिलेसम्मको बबाल छ, हेर्नु त रातो रातो। ल हेर्नुहोस् है, ल हेर्नुहोस्, ए आमा रातो हेर्नु त, डेन्जर छ त रातो त। ए आमा के हो यार, फिल्मले त यार बिहान बिहान यस्तो रातो देखेपछि त आज त पुरै हान्छ क्या हो, डेन्जर हान्छ। ए आमा हट, खतरा रहेछ यार रातो, हेर्नु त, ओहो डेन्जर भयो यो त यार। ए आमा डेन्जर भयो यार, हट, ए मान्नुपर्छ यार, मान्नुपर्छ यार। ए आमा ल हेर्नुहोस् है, डेन्जर छ, रातो छ, धमाका छ, पटाका छ, राको छ होइन। मैले माने जस गौँथलीले अब के गर्छ। लाबिमतिर हेरौँ त, लाबिमतिर, ए लाबिमतिर पनि खतरा छ। ल माने है, माने, अब चाहिँ मैले माने के फिल्मलाई मैले माने है, अब चाहिँ डेन्जरै भयो झन् अब। ल हेर्नुहोस्, अब हिटको कुरो छोडिदिनुहोस् के, साउन महिना पुरै कप्लाकै खान्छ, कुनै पनि फिल्म छैनन्, प्रतिस्पर्धामा जो आउँछ उसले चाहिँ मुला पछारेर पछारिदिन्छ। ल हेर्नुहोस्, बुटोलतिर हेरौँ त, हेर्नु त बुटोलमा पनि सो बढेर आम्मै, ए बुटोलमा आम्मै, ए के हो यार, हेट डेन्जर भएछ त यार, मान्नुपर्छ यार। जस आज अल नेपाल खान्छ फिल्मले, धमाका मचाउँछ, खतरा देखियो आज त। नेपालगञ्जतिर हेरौँ है त, नेपालगञ्जतिर पनि डेन्जर छ होला सोच त यार। ए आमा छवटा सोच हेर्नु त, डेन्जर भइसकेछ। आमामामामामामा, ए आमा हेट खतरा भएछ यार, मान्नुपर्छ यार, हेट। ल हेर्नु, खतरा छ सोच, खतरा छ होइन, बुकिङ पनि खतरा छ, सोच पनि खतरा छ। अब सोच यस्तो धेरै बढ्दैछ कि होइन, अब पुरै हल पुरै गौँथलीको कब्जामा हुने सङ्केत देखियो। नाराघाटमा हेर है त, नाराघाटमा कस्तो छ, नाराघाटमा पनि डेन्जर हुन्छ। ल हेर्नुहोस्, अँ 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 ल हेर्नुहोस्, अँ ल हेर्नुहोस् है, ल हेर्नुहोस्, राम्रो छ, गौँथलीले एकदमै राम्रो गरेको छ होइन। आज मङ्गलबारको दिनमा अझै राम्रो हुने सङ्केत देखिएको छ, हेर्नुहोस् त। बाँकी भारतीय फिल्महरूको पनि अब खासै राम्रो छैन, अहिले राम्रो गर्ने भनेको गौँथलीले हो। ल हेर्नुहोस्, जतासुकै रातै रातो छ। यो जस परानको लेभलमा चाहिँ पुग्छ, अब पूर्णबहादुरको सारङ्गीको लेभलमा पुग्छ कि पुग्दैन त्यो चाहिँ हेर्न बाँकी नै छ, तर कन्टेन्टको हिसाबले हेर्ने हो भने कुनैभन्दा कम चाहिँ छैन है। ल हेर्नुहोस्, ल हेर्नुहोस् है, ल हेर्नुहोस्, रातो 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 होइन, हल्का फुल्का भए पनि छ। ल हेर्नुहोस् त, यही आमा कति धेरै हो। ल हेर्नुहोस्, फाड्ने भयो फिल्मले, डेन्जर फाड्ने भयो। वीरगन्जमा कस्तो छ हेरौँ है त, वीरगन्जमा पनि फाड्छ यार। ल हेर्नुहोस्, वीरगन्जमा पनि हल्का फुल्का बुकिङ देखेको छ है। पोखरामा हेरौँ, पोखरामा पनि पुरै उराल्छ। अँ अँ अँ।
ल हेर्नुहोस् है, आजको दिनमा फिल्मले बवाल धमाका मचाउने सङ्केत देखिएको छ होइन। आज अब 50% डिस्काउन्ट हुन्छ, त्यसैले पनि नभए त करोडै कमाउँथ्यो होला, तर 50-60 लाख आजको दिनमा 100% कमाउने सङ्केत चाहिँ देखियो है। किन भन्दा बुकिङ बवाल छ, सोच पनि बवाल बढेको छ, त्यसैले पनि धमाका हुन्छ, धासु हुन्छ, पटाका हुन्छ। यदि तपाईँहरूले पनि चलचित्र गौँथलीलाई हलमा गरेर आइसक्नुभयो भने कस्तो लाग्यो त कमेन्ट बक्समा एउटा प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई एउटा लाइक गरेर च्यानल सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। आजलाई भिडियो यति नै भयो, अब फेरि अर्को नयाँ धमाका भिडियोका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।